Two, three.
कोही बेला आफ्नो खाना खाने पैसा पनि।
नमस्ते अङ्कल। ए ढोक। बुढो बुढो हड्डी भएको छ।
चाउमिन।
ए भन त, चाउमिन यहाँ।
हृदयबाट नै म।
हेलो, नमस्ते तपाईँलाई, टाइस्तिले दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। अनि हजुरहरू कस्तो ह्याप्पी नै हुनुहुन्छ होला नि, म पनि एकदमै ह्याप्पी है। अनि आज फेरि म जाँदैछु सानो सहयोग लिएर यता डेलोतिर है। त्यो चाहिँ कहाँ गएको भन्दाखेरि चाहिँ हाम्रो भरत दाको लाइनको है, जुन चाहिँ कञ्चन लाइनमा है, उहाँ भाइले चाहिँ ट्याक्सी चलाउनुहुन्छ। अनि उहाँले चाहिँ मलाई अस्ति दिन भन्नुहुँदै थियो, दाजुलाई भेटेर एउटा बात गर्नुपर्ने थियो भन्नुहुँदै थियो नि त। अन्त एक दिन भेटेँ हामी होइन। अनि भेटेँ यहाँ मुनि दबाई दोकानमा भेटेको थिएँ। अनि दबाई किन्नु हुँदै थियो उहाँले, दादा मलाई यस्तो यस्तो प्रब्लम भइरहेको छ, प्लिज तपाईँलाई सानो हेल्प मागेको भन्नुहुँदै थियो। अनि त्यहाँनिर जाने है, के हो कसो हो त्यो बुझ्ने। अनि उहाँले चाहिँ के अरे यो पैसा चाहिँ कसको लिएर जाँदैछु भन्दाखेरि चाहिँ अस्ति जुन चाहिँ मैले भनिरहेको छु तपाईँहरूलाई 1 लाख है, त्यो सकेर सबै अब 1 लाख डाङडुङ बाँडिसकेर 10,000 बाँचेको छ त्यो 1 लाखबाट होइन। अनि त्यही 10,000बाट फेरि म आज उहाँलाई लगिदिँदैछु 5,000 है। अनि भरत दा पनि आउनुहुँदैछ, बबी दा पनि आउनुहुँदैछ। या निक्ल्यौँ है। उसले त अन्त मुटु पड्काइदिने रहेछ त। के भन्नु?
नमस्ते and a big salute.
Salute, yes, जाउँ है। भरत दा आयो? के हो तपाईँ सिधै आएको? तपाईँ भ्लग स्टार्ट गर्यो?
म अब गर्छु।
ओके, ल तपाईँ पनि स्टार्ट गर्नु होइन। अनि सबै धोएको लुगाहरू है, यो सुकेको हो, यसलाई पटाएर राख्नुपर्नेछ, यो पनि भ्याएकै छैन, यताउति यता त्यस्तै हो होइन। या, let's go. अनि तपाईँहरूलाई घिउहरू खानु मन छ भने यो मुमालाई अर्डर दिनुपर्छ। नमस्ते मुमा।
नमस्ते।
सन्चै हुनुहुन्छ?
बनियो घिउ।
अच्छा, हुन्छ मुमा, आउँदैछु ल।
ल।
Bye bye.
खाना नखाइरहेको?
अँ, भइहाल्छ खाना त। यो के हो? ले है, कटर रहेछ, कटर।
Cutter, cutter.
Nice. होइन मुमा, बाई। Let's go. हाम्रो भरत दाको एन्ट्री है।
नमस्कार सबै युट्युब फ्यामिलीलाई।
यस। अनि मेरो चाहिँ हेर्नु नाक कति रातो भइरहेको छ क्या, जोकरै भइरहेको छ। अब यता यता सेतोहरू लगायो भने त फुल जोकर हुन्छ जस्तै लाग्दैछ। बुढेसकालमा जवानी क्या, भित्रैबाट कुतकुते लगाएर आएको नि त। जवानी हो।
के हो, के हो?
जवानी हो। जवानी जाने मन,
चल्ने, चल्ने पिलो, चल्ने पिलो।
जवानी जाने मन, हसीना दिलरुबा, साला।
दामी, दामी।
अहिले फेरि कुदाउनु छोडिदिन्छ होला त।
हजुर, देख्ले।
म देख्ले। तपाईँ के भन्नु छ यसमा? Yes. Okay, then let's go to Bombo. हामी चाहिँ आइपुग्यौँ डेलो फिल्टर हाउस है। अनि यहाँ चाहिँ हाम्रो भाइ नरे भाइ, उसलाई नै भन्छ हामी है, नरे भाइ, नरे भाइ। पहिला एक दुईपल्ट हामीले उसको गाडी पनि चलाएको थियो, हजुरलाई थाहा होला कता कता। अनि पुरा यो कालिम्पोङ स्ट्यान्ड उनीहरूको यो कञ्चन लाइनमा चाहिँ पास्टर बाउ भनेर चिनिन्छ है, सबैले पास्टर बाउ, पास्टर बाउ भन्छ। कता यता उकालो? ल जाउँ। अतालेर म तल आइपुगेछ नि लिनु फेरि दा आइसक्यो भनेर क्या। किन त्यति साह्रो अतालेको? हँ? अतालेको होइन?
मान्छेले फोन गरेको।
ए हो, जाउँ।
तिम्रै स्कुल ढिलो।
स्कुल ड्युटी पनि छ नि त होइन? ए ल ल जाउँ। कुन चाहिँ यो हो घर?
हजुर।
पुरा प्लास्टिक ओढाएको चाहिँ किन?
यो चाहिँ पानी पस्छ भनेर हौ।
ए।
माथिबाट पुरा आउँछ त पानी कि।
ए।
रुखहरू हाँगाहरू झर्छ हो।
ए।
यता चाहिँ हाम्रो चाहिँ यस्तै छ है, हेर्नुहोस् है।
दामी छ त अन्त।
यता उता सानो घर।
ए, यहाँबाट हो?
हजुर त।
यो झर्छ भनेर जस्तो लाग्यो?
हजुर, पुरै अब झर्छ नि त कि।
ए।
पानी त लाग्दो आउँछ हो।
अँ।
अरू फेरि रुखको हाँगाहरू झर्छ, पत्ता पुरा झर्छ नि।
ए।
सेभ गरेको यति नै हो, अब के गर्नु।
ठिकै छ। कता? उता हो बिमारी?
पक्का छैन। अनि कसो?
यो चाहिँ मूल घर?
हजुर।
त्यो उतापट्टि पनि तिम्रै हो कि?
हजुर, उता पनि मेरै हो।
ए।
किचन रहेछ नि त।
आउनुहोस् न। बत्ती बाल्नु न। यहाँ चाहिँ हाम्रो बाबा हुनुहुन्छ।
ए।
दाजु।
नमस्ते अङ्कल। ए ढोक अङ्कल, ढोक, ढोक। त्यस्तो नगर्नु नि, के गर्नु भएको? हामीले पो ढोक्नुपर्छ त। तपाईँले हामीलाई ढोक्यो भने त गयो नि फेरि। जिन्दगी खतम हुन्छ नि। यहाँ चाहिँ हाम्रो नरे भाइको बाबा है, सन्चै हुनुहुन्छ? आज कहीँ जानु भएन? के गर्नुहुन्छ तपाईँ?
म त गोली काम।
ए, आज छुट्टी?
खेताला पात।
आज छुट्टी? ए, हेरौँ न है। हुन्छ, एकछिन है। ए, यहाँ चाहिँ भाइ उहाँको।
कान्छा, मेरो कान्छा भाइ।
नमस्कार कान्छा भाइ। के हो अन्त केटा, ओभर ह्यान्डसम छ त हौ अन्त। ठिक छ, ठिक छ। खोइ हेरौँ के भएको रे खासै?
टेक्नु चाहिँ हुँदैन।
ए मतलब चलाउनु आउनु चाहिँ हुन्छ?
चलाउनु चाहिँ हुन्छ कि।
यतिको चाहिँ भएको। पहिला चाहिँ अब सेन्सलेस थियो हो, अन्त यसलाई प्रेसरले लडेर चाहिँ तपाईँको उयो बोली नै थिएन। दुई खेप चाहिँ अब कोमामा गएको। अन्त अहिले चाहिँ यतिको अब
यता बस न, यहाँ बस न। ए यो बार चाहिँ किन?
यो चाहिँ अब यसलाई अलिकति अब उठ्नु बस्नु अब आफै नै कोसिस गर्नु पऱ्यो नि त।
ए ए हो रहेछ, युरिनहरू पनि जानु सक्दैन, युरिन पाइपहरू लगाइरहेको रहेछ नि त है।
हजुर हजुर सबै हजुर।
ए घरमा चाहिँ को को हुनुहुन्छ भाइको?
अन्त यहाँ घरमा चाहिँ मूल घरमा चाहिँ बाबा आमा अनि भाइ अन्त नानी छोरी उयो छ बहिनी।
ओके। भाइको आमाहरू चाहिँ कति जानुभयो?
हजुर। आमाहरू खोइ थाहा भएन मलाई।
ए यो डोरी चाहिँ
यो चाहिँ अब यसलाई एक्सर्साइज अब उकालो चढ्नु,
ए कसरी?
पहिला
यो हातहरू केही चल्दैन थियो, यो अहिले यतिको भएको।
ए
पक्रेर उठ्ने म अब यो 31 लाग्यो।
कति वर्ष पुग्नुभयो भाइ? ए यो चाहिँ के गर्छ अलिक देखाउनुहोस् त तपाईँले।
यो पहिला चाहिँ यसरी उठ्नु नसक्दाखेरि चाहिँ अहिले म अब दबाई छैन भने चाहिँ अब उठ्नु साह्रो पर्छ हो।
अँ ए दबाई खाएर मात्रै उयो हुन्छ?
अन्त यसरी अब पक्रेर चाहिँ यसरी उठ्ने।
ए
अहिले चाहिँ अब दबाई खाँदैछु, अन्त त्यति पर्दैन हो है। दबाई नखाँदाखेरि चाहिँ जिउै पुरै उयो हुन्छ।
यो अब उकाउनु यो दाजु आउनुभएको छ कि
एकदम आशीर्वाद चाहिँ बनाइराख्नुहोस् है। ल ठिकै छ। लु के के अरे भाइ अरू चाहिँ? ए बस न तिमी, भाइको पनि मनको कुराहरू सुनौँ एक दुईवटा के।
यो चाहिँ भाइ चाहिँ अब आजभन्दा 2 दिन वर्ष दिन अगाडि दिन चाहिँ अब राम्रै काम गर्दै थियो।
ए अँ
अब एकदम मिस्त्रीको हेड पहिला थियो, अन्त उसले कन्ट्र्याक्टहरू लिएर गर्थ्यो।
ए अँ
बिचमा चाहिँ अचानक प्रेसर हाई भएर लड्यो, लडेर चाहिँ अब यसले यसको यो कोमामा गयो। त्यहाँदेखिको चाहिँ यसको हात पनि चल्दैन थियो, खुट्टा पनि चल्दैन थियो। अन्त त्यसले गर्दा चाहिँ तपाईँको अन्त म त एक्लै त केही गर्नु सकेन। अन्त मैले आफ्नो चर्चलाई मैले हेल्प मागेँ, धेरै हाम्रो मण्डलीले सघायो। अनि हाम्रो वरिपरि हाम्रो गाउँठाउँमा जति पनि हाम्रो परिवार छिमेकीहरू छ प्रत्येकले सघायो। अनि जतिजनाले आफ्नो पर्सनल पनि त्यहाँनिर अब पैसाहरू दियो। कतिजना हाम्रो चर्चको नर्सहरू हुनुहुन्छ, उनीहरूले पनि अस्ति भर्खर पनि पैसा दबाई किन्ने नभएर 5000 पैसा दिनुभएको। अन्त अहिलेसम्म अब यसरी गर्दैछ। अब अस्तितिर त अब फिजियोथेरापी गर्दा हुँदै थिएँ, त्यो फिजियोथेरापीमा अब दिनको तपाईँको 400-500 रुपियाँ लाग्छ। अब गरायो, 6-7 महिना गरायो, अब त सक्दैन। अन्त अहिले पनि हाम्रो अब फिजियोथेरापीको अलिक बाँकी नै छ, अब त्यो पनि हामीले दिनु सकेको छैन। अब यसलाई मैले लानुपर्छ, अब घरि सिलगढी लानुपर्छ, घरि माथि कालिम्पोङ लानुपर्छ, यसको धेरै ट्रिटमेन्टहरू छ। अब म एउटा ड्राइभर भएको कारणले गर्दा मेरोमा कोही बेला आफ्नो पैसा रुपियाँ हुँदैन, कोही बेला आफ्नो खाने हुँदैन, कोही बेला लोकल चल्दैन, बिहानीको बोनी हुँदैन। अन्त त्यसले गर्दा चाहिँ मैले नसकेर अस्तिसम्म चाहिँ अब मैले गर्दै थिएँ, यताउता हेल्प मागेर भन्छ कि कहाँबाट हुन्छ मैले गरिरहेको थिएँ। अब चाहिँ मैले एकदमै म नसकेरै दाजुलाई मैले अस्ति भनेको थिएँ, भाउजूलाई भनेको थिएँ है, हाम्रो भरतदालाई भनेको थिएँ।
हो
अनि त्यसले गर्दा चाहिँ मैले अब लास्ट कदम चाल्नै पर्छ, म सक्दिनँ, यो भाइ हिँड्छु हिँडाउँछु भनेर त्यो डक्टरले जुन भनिरहेको थियो फिजियोथेरापीहरू मेसिनले गर्नुपर्छ भनेर। अन्त त्यसले गर्दा चाहिँ अब दाजुलाई मैले अस्ति भनेको थिएँ, आज आइपुग्नु भयो दाजु पनि, दाजुलाई पनि धन्यवाद छ।
एकदम एकदम।
अब यसको मेन चाहिँ अब यो चाहिँ एकदमै मुखहरू पनि सबै अब बोल्नै नसक्ने, हातको इसारा मात्रै थियो। दुई खेप चाहिँ अब कोमामा गयो। अन्त अहिले चाहिँ अब यतिको चाहिँ भएको छ।
ए
दबाई अब 2 दिन 3 दिन खाएन भने खुट्टा हात कक्रकै हुन्छ त्यस्तो।
भनेपछि यो टोटल फिजियोथेरापी राम्रोसँगले डक्टरको इलाजहरू गऱ्यो, राम्रोसँगले दबाईहरू खाइन्छ, ठिक हुन्छ भन्नुभएको छ डक्टरले?
हजुर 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 हजुर। अब यसको अब सिलगढी लानु चाहिँ तपाईँको 1 महिना राख्नु भन्दैछ खास चाहिँ। अब 1 महिना राख्नु त म सक्दिनँ, अब मैले कसलाई पैसा माग्नु। अब दिनको नभनेको पनि नर्मल उसले एउटा हिसाब मात्रै गरेको 5,000देखिको 6,000 दिनको बेडको चार्ज, उसको आफ्नो डक्टर फिसहरू लाग्छ भनेर, त्यो दबाई बाहेक त्यति लाग्छ भनेर उसले नर्मल त्यति मात्रै भनेको। अब गएपछि सिलगढी जस्तो जग्गामा गएपछि मैले कसलाई पैसा खोज्नु, कसलाई माग्नु अर्काको जग्गामा गएर। त्यसले गर्दा चाहिँ अब दाजुलाई मैले रिक्वेस्ट गरेको यो चाहिँ अब।
अँ बुझेँ मैले त्यो त कि।
हजुर
अब मैले भन्दा नि अब हाम्रो यहाँ युट्युब फ्यामिलीहरूले हेरिराख्नु भएको छ टाढो टाढोबाट है, उहाँहरूले अब तपाईँहरूलाई हेरेर पठाइदिनु भयो भने म तपाईँहरूलाई थाहा नै छ मेरो काम त कस्तो हो भनेर होइन।
हजुर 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 हजुर। अब म एउटा गाडी कुदाएर बिहान जान्छु, कोही बेला बोनी हुँदैन, कोही बेला आफ्नो खाना खाने पैसा पनि हुँदैन। अब त्यो आफ्नो परिवार हेर्नु पऱ्यो या दबाई पानी हेर्नु पऱ्यो, जे अब कोही बेला के हुन्छ, कोही बेला साह्रो हुन्छ, कोही बेला यहाँबाट बोकेर लानुपर्छ, कोही बेला अब यो पाइपहरू युरिन पाइपहरू फेरि बस्नु पर्दैछ, नभए आफै सेप्टिक हुँदैछ त्यो युरिन।
ए
अन्त त्यसले गर्दा घरि अब डक्टरलाई देखाउनु पऱ्यो, त्यसको मात्रै यो 500 रुपियाँ लाग्छ कोही बेला। झन् अहिले चाहिँ हाम्रो पर टर्च हुनुहुन्छ, त्यो दिदी आफै आएर गरिदिनुहुन्छ कोही बेला चाहिँ।
ए उहाँ दिदीले चाहिँ के हेल्प गर्नुभयो तपाईँलाई?
पैसा।
उहाँले दिएर चाहिँ डक्टर देखाउनु, दबाई किन्नु चाहिँ भयो।
हजुर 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 हजुर, 5000 दिनुभएको थियो।
कति दिनुभयो उहाँले? एकदम दिदीलाई धेरै धेरै धन्यवाद है।
हजुर,
भाइ, बिमारी भाइको नाम चाहिँ के भन्नुभयो?
हाम्रो रोस्लिम दिदी,
ए जोस्लिम दिदीलाई एकदम धन्यवाद है।
रोस्लिम दिदी हो।
भाइको बिमारीको नाम चाहिँ?
उहाँले त्योभन्दा अगाडि पनि एक महिना फिजियोथेरापीको पनि दिनुभएको थियो हो।
उहाँ दिदीले नै।
हजुर, अन्त त्योभन्दा अगाडि पनि जुन अब पहिला अब म सिलगढी लाँदाखेरि चर्चबाट पैसा कलेक्सन गरेको थियो, उठाएको थियो हो।
एकदम दिदीलाई धन्यवाद है।
त्यति बेला पनि उनीहरूले अब हाम्रो रोस्लिन दिदी र सुदीप दाजुले इन्डिभिजुअली उनीहरूको थ्रुबाट 5000 दिनुभएको थियो।
ए
उहाँले अब धेरै सहयोग गर्नुहुन्छ, दबाईहरू अब
ए
अरू हाम्रो अरू अङ्कलहरूले पनि गर्नुहुन्छ, चर्चको
पठाइदिनुहुन्छ
ए ए
धेरैले गरेको छ, सपोर्ट गरेको छ एकदमै।
चर्चबाट धेरै चाहिँ।
चर्चको अब हाम्रो सबैले गरिरहेको छ, इन्डिभिजुअल पनि गरिरहेको छ, समाजले गरिरहेको छ।
ए
हाम्रो वरिपरि अब यसलाई कोही बेला यसो सुप खुवाओस्, हड्डी ल्याओस् भनेर दिइरहेको छ पैसाहरू, वरिपरि सबैले दिइरहेछ।
ओके, एकदम एकदम राम्रो। भाइको नाम चाहिँ?
सन्तामान।
सन्तान राई।
सन्तमान राई है भाइ है।
सन्तान।
भाइ, हाम्रो फ्यामिलीहरूले देश विदेशबाट हेरिराख्नु भएको छ, के भन्नुहुन्छ तपाईँ?
म चाहिँ अब उहाँलाई चाहिँ यही भन्न चाहन्छु कि अब मेरो अब कति कुरो दबाईहरू हुँदैन, अब दबाई खाएन भने म अब 2 दिन 3 दिन दबाई खाएन भने उठ्नु पनि सक्दिनँ हो। म उहाँहरू सबैलाई चाहिँ अब हृदयबाट नै म एउटा उयो भन्दैछु कि मलाई हेल्प गरिदिनुहोस्। मेरो पनि अब हिँड्ने इच्छा छ हो। अब कति कुरो अब सिलगढी जानुपर्छ ट्रिटमेन्टको लागि, अब छैन पैसा रुपियाँ हो, सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
ल ल ल भाइ, हेरौँ न है के हुन्छ। खोइ भरत कहाँ जानुभयो? भरत अलिकति क्यामेरा पक्रिदिनुहोस् उताबाट हेरेर। ल अब म आज अलिक सानो सहयोग ल्याइदिएको छु है। अब हजुरहरू यहाँ अहिलेसम्म जति सहयोग है भाइलाई तपाईँहरूको चर्चबाट गरिराख्नु भएको रहेछ, हजुरहरूलाई एकदम धेरै धेरै धन्यवाद मुटुबाट। हजुरले यो सहयोग गर्नुभएको नै ठुलो धर्म हो है। गएर अब हुन त अब क्यान्डल बाल्छ हामी चर्चमा गएर, गुम्बामा गएर बत्ती बाल्छौँ, पूजा गर्छौँ, प्रे गर्छौँ, सबै त्यो गर्नुपर्छ, त्यो गर्नु नै पर्छ होइन। तर पनि त्योभन्दा पनि बेसी चाहिँ तपाईँहरूले अब कसैको लागि, यो भाइको लागि आजको दिनमा भाइ ठङ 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 हिँडोस् भनेर तपाईँहरूले केही पैसा उहाँलाई सघाइदिनु हुँदैछ है। त्यो त धेरै डरलाग्दो तपाईँहरूको एकदमै क्या, प्रभुले तपाईँहरूलाई आशीर्वाद गर्छ, भगवान्ले ब्लेसिङ गर्छ, त्यही नै भन्न चाहन्छु म है। आज फेरि मैले बेसी त ल्याउन सकेको छुइनँ, किन मैले नै अरू जग्गा लगेर जानुपर्छ पैसा है। आज जस्ट देखाउनुको लागि मात्रै आएको तपाईँहरूलाई है। तपाईँहरूको पनि त मन छ होला है, भाइलाई हिँडोस्, भाइले हिँडेर जाओस्, भाइले काम गरोस्। आफ्नो बुढो आमा छ, बुढो बाउ छ है, उहाँहरू पनि केही काम त गर्नु हुँदैन छ। अब बुढो आमा बाउले के काम गर्छ? अघि बाबालाई देखाइहालेँ, बिचरा आज छुट्टीमा रहेछ।
अनि मेरो लागि चाहिँ के हो भने अब काम गर्नु नसके नि कि अब बाहिरभित्र यसो हिँडडुल गऱ्यो भने त्यतिमै मलाई खुसी छ, त्यतिमै मलाई खुसी।
अलिक यता आउनु। आमालाई पनि खुसी है। त्यसको लागि आमाले के भन्नुहुन्छ छोराको लागि? सबले हेरिराख्नु भएको छ, भनिदिनुहोस् मुटु खोलेर।
अब म चाहिँ के चाहन्छु भने अब मैले अहिले पनि भनिरहेको छु होइन, अब एक वर्ष बेसी भयो होइन, अब यहाँ थला परेको, अब सबै मै स्याहार सुसार गर्छु है। अन्त
टोइलेटहरू पनि ओछ्यानमै हुन्छ।
ए
सबै टोइलेट मै सफा गर्छु।
हजुर,
अन्त अहिले अब बाजे छ भने बाजे पनि पिसाब फ्याँकिहाल्छ, म गरिहाल्छु, नानीले पनि फ्याँक्नु सक्छ होइन, मेरो पनि टट्टी छ मै सफा गर्छु हो।
ए ए
अनि मैले चाहिँ अब इच्छा पनि मेरो अब हुन्छ नि है, आमाको इच्छा पनि मलाई के छ भने चाहिँ अब छिटो गरेर चाहिँ अब जाति होस् होइन, अब काम गरेर ल्याओस् भन्ने त आश छैन होइन।
छैन, तर हिँड्नुहोस् आफ्नो आमाको नजरमा चाहिँ
अब यसो बाहिर छ हिन्डुल यतिमै गरिदियो भने मलाई त्यतिमै खुसी छ।
आमाको माया, आमाको ममता भने चाहिँ त्यस्तो हुन्छ। छोराले काम गरेर कमाएर ल्याउनु चाहिँदैन, हामी भोकै बस्छ, तर छोरा घर वरिपरि हिँड्नुहोस्, आफ्नो आमाको एउटा इच्छा है, त्यो रहेछ। अनि मैले आज बेसी त ल्याएको छुइनँ है, तपाईँहरूको लागि मैले 5000, अस्ति त्यो जुन चाहिँ मैले 1 लाख आएको थियो भनेको नि थाहा छ, त्यो भ्लगमा हेरेको थिएँ नि, त्यो 1 लाखबाट चाहिँ मैले अहिले टप्पै 90,000 रुपियाँ बाँडिसकेँ।
हजुर हजुर हजुर
90,000 बाँडेकोमा चाहिँ त्यहाँबाट फेरि मैले 10,000 बाँचेको थियो, त्यो 10,000बाट फेरि 5,000 चाहिँ ल्याइदिएको छु आज है। अब आएर त्यसै भिडियो मात्रै गर्ने होइन, अब कतिजनाले आएर भिडियो सिडियो देखाउँछ, कतिजना न्युजतिर हालेको उल्टा पैसा दिनुपर्छ तपाईँहरूले। हामी चाहिँ पैसा लिने होइन, हामी चाहिँ दिने, गाडीमा चढेर आउँछ त्यो आफै पे गर्छ, कहाँ जानुपर्छ टाढो टाढो त्यो गर्छ। हामीलाई पनि भगवान्ले हेर्छ होला, भगवान्ले नहेरे पनि तपाईँहरूकोबाट आशीर्वाद त लाग्छ नि त। अरे त्यो नानीहरू आएको थियो, उहाँहरूले गरिदिनु भयो, उहाँहरूले खिचेपछि अरू जग्गाबाट पनि पैसाहरू पठाउनु भयो भनेर क्या। कसैले पठाउनु भयो भने फेरि 1 रुपियाँ खाँदैन हामी कसैको पैसा। कहीँनिर त्यसरी चाल पायो भने पनि म कसैले भन्नु सक्छ, मलाई एकदम हो खाएछ भन्नु सक्छ।
हजुर हो,
हामी खान्छ भाइ पैसा कसैको?
खाँदैन खाँदैन खाँदैन। म त हेरिबस्छु दाजुको डेली।
त्यस्तो हामी लु गने है म है, 1 2 3 4 5 है। यसमा टक्कै 5,000 छ। यो 5,000ले चाहिँ के गर्नुहुन्छ भाइ अलिकति भनिदिनुहोस् लु।
अब यो 5000ले चाहिँ, अब यो 5000 चाहिँ राख्छु अहिले है। अब धेरै अब यसलाई फिजियोथेरापी गर्नु नभनेको पनि अब 1 लाख 2 लाख त लाग्छ होला सायद अब है। अब यो राखिरहेको छु किनभने अब जति अब अरूले त अब दिइरहेको छ, अब जतिजनाले दिन्छ है।
अहिले चाहिँ उठेको पैसाहरू चाहिँ छ हातमा कि छैन?
छैन छैन, यही हो फर्स्ट।
फर्स्ट उठेको यो भनेपछि अस्ति तपाईँको 5,500 5,000 खास दिएको दबाईको लागि है।
हजुर, यही हो फर्स्ट। दबाईहरू हजुर, दबाईहरू हजुर हजुर।
अब त्यही तपाईँहरूलाई म यही रिक्वेस्ट गर्न चाहन्छु। अब तपाईँहरूलाई
अब महिनामा यसलाई नभनेको पनि 5,500को दबाई किन्नै पर्छ। अहिले फिजियोथेरापी गरेको छैन किनभने पैसा छैन, अस्तिकै बाँकीहरू छ हो, त्यो दिनु सकेको छैन, त्यसले गर्दा अहिले स्टप गरिरहेको छ डक्टरलाई पनि।
बाँकीहरू चाहिँ कति छ
कति जस्तो छ?
अस्तिको 1.5 महिना जस्तो छ, हेर्नुपर्छ। त्यस्तै 1 महिना अलिक बेसी छ।
हजुर हजुर हजुर
फिजियोथेरापी लेखेर राखेको छ? त्यो हजुरहरूले सबै बुझिहाल्नु भयो होला कुरा है, सबै नै त्यही नै रहेछ कुरा।
हजुर
अब एकदम दुःख छ बिचरा, उसले नै अब ड्राइभर गरेर होइन, अब यो के अरे गभर्मेन्ट गाडी चलाउने होइन, त्यो के अरे यो गभर्मेन्टको बसहरू चलाउने होइन, अब उसलाई साह्रै पर्छ एउटा ट्याक्सी चलाएर होइन। ट्याक्सीको पनि गाडी त आफ्नै हो तर इएमआई तिर्दैछ कि इएमआई?
हजुर हजुर तिर्दैछु अहिले। पहिले यसो गरेको थिएँ, पहिला मेरो यो लोन सकेको थिएँ, अनि फेरि पनि मलाई अब धेरै दुःख भयो कतिवटा कुरोहरू गर्नुको लागि, अनि फेरि त्यसलाई मैले रिफाइनेन्स गरेको छु अहिले भर्खर।
ए रिफाइनेन्स गरेर फेरि पैसा निकाल्यो, के को लागि निकाल्यो रिफाइनेन्स?
हजुर हजुर। मैले अब त्यही घरमा अलिक यताउता गर्नु थियो, अन्त अब कोही बेला अचानक हिँड्नुपर्छ, कोही बेला पैसा रुपियाँ हुँदैन, अब कतिलाई माग्नु, त्यो भनेर चाहिँ अब निकालेर चाहिँ अस्ति यताउता गरेँ।
मतलब लोनकै गाडी फेरि रिफाइनेन्स गरेर हुँदो रहेछ?
हजुर हजुर। होइन, लोन सकेको थियो, अन्त लोन सकेर फेरि त्यसलाई रिफाइनेन्स गरेको 1 लाख जस्तो।
ए कति निकाल्यो? 1 लाख। त्यो सकिसक्यो ट्याक्टर
हजुर। सकेर पनि अहिले म लोन तिर्दैछु।
त्यसको लोन।
हजुर हजुर
त्यो भएर चाहिँ एकदमै परेसान परिस्थिति भएर चाहिँ त्यो हो। अनि यो कालिम्पोङबाट जति पनि हाम्रो ड्राइभर दाजुभाइ, गाडी चलाउने दाजुभाइ हुनुहुन्छ, तपाईँहरूले यो भाइलाई अलिकति सहायता दिनु होला। ऊ चाहिँ कञ्चन लाइनमा बस्छ, उसलाई चाहिँ पास्टर बाउ भनेर जिस्काउँछ सबैले, पास्टर पास्टर भनेर पनि चिनिन्छ। तपाईँहरूले आएर है आफ्नो आफ्नो ट्याक्सी स्ट्यान्डबाट अलिअलि अलिअलि कलेक्ट गरेर उहाँलाई दियो भने उहाँको भाइको खुट्टा टङटङ हिँड्नु सक्यो भने तपाईँहरूलाई पनि धेरै नै धर्म हुन्छ। त्यो भन्न चाहन्छु। जतिजना हाम्रो गाडी चलाउनु हुने दाजुभाइहरूले पनि अलिअलि सहयोग गरिदिनु होला होइन। एउटा गाडी चलाउनेले 100 रुपियाँ नै गरिदियो भने थुप्रो गाडी चलाउने दियो भने त उसको त सिलगढी एक महिना बसेर ट्रिटमेन्ट गराउन सक्छ नि त।
हजुर
डक्टरले प्रमिस गरेको छ यो जाति हुन्छ भनेर, किनभने ऊ चलाउनु ओर्नु त हुँदो रहेछ नि त है, अलिकति फिजियोथेरापी उसलाई।
हजुर भन्यो हजुर एकदमै। यो चाहिँ पहिला चाहिँ यो चाहिँ यसले सक्दैन थियो, अब अहिले चाहिँ यतिको भएको दबाईले नै। आज अब यसलाई फिजियोथेरापी डेली गराउनु पाएको भए त अब हिँड्नु सक्थ्यो होला।
ठिकै छ। अब उसको मनमै छ, उसलाई हामीले देखिरहेको हेरिरहेको होइन।
हजुर
अब उसलाई के भइरहेको छ अहिले मलाई त्यो थाहा छ। उसलाई अब भित्रबाट रोइ नै रहेको छ अहिले है, तर अब उसले उहाँ गएर रोएर देखाउन सकेको छैन। अनि त्यही रिक्वेस्ट गर्न चाहन्छु तपाईँहरूले पनि केही सक्नुभयो भने यहाँ हाम्रो भाइको लागि है, नरे भाइको लागि भन के भन्छ।
हजुर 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 हजुर। अब तपाईँहरूले है हाम्रो, अब म त यो भ्लग बसन्ताको भ्लग हेरिबस्छु, डेली नै हेर्छु म। अन्त तपाईँहरू जति पनि युट्युब फ्यामिलीहरू जतिजना हुन्छ, यो मेरो भाइको लागि चाहिँ तपाईँले सहायता गरिदिनुहोस्। यसले पनि यो पनि हिँडेर आफ्नो आफ्नो परिवार, आफ्नो यो हिँडेर आफ्नो यताउता गर्न सकोस्, म यही भन्छु। धन्यवाद।
ठिक छ ल भाइ, हामी गयो भने ल राम्रोसँग बस्नु, कसैले पैसाहरू पठाइदियो भने म ल्याइदिन्छु। जति सक्दो आफू पनि स्ट्रङ बस्नु, म ठिक हुन्छु लडिबस्छु भनेर नसोच्नु, अलिक तानाक दिनु, खुट्टाहरू पनि आफै चलाउने के के ट्राई गर्नु, बिस्तारै बिस्तारै ठिक हुन्छ हो, ठिक हुनैपर्छ ल।
हजुर। अब यतिको त भएको, अहिले त अब यतिको चाहिँ भएको धेरै। अब न
पहिला त अन्त मैले उठाउनु सुताउनु गर्नु पर्थ्यो अन्त।
ए हजुर
एक जग्गाबाट अर्को जग्गा जानु सक्दैन, अहिले त यसो घिस्रेर भए पनि यो लगाइदिएको छ, यताउता गर्छ।
ठिकै छ, जाउँ है ल, जाउँ ल, निक्ल्यो है हामी है ल।
हजुर हुन्छ।
हवस् आन्टी है, हुन्छ है, लु लु आशीर्वाद चाहिँ बनाइराख्नुहोस् है ल, हुन्छ ल अङ्कल, लु हुन्छ है ल, राम्रोसँगले याद गर्नुहोस् है, सुर्ताउनु पर्दैन, छोरा जाति हुन्छ ल।
त्यस्तै हो।
हवस् अङ्कल है, हुन्छ है, हुन्छ हुन्छ, बाई बाई, हवस् हवस् हवस्, हुन्छ अङ्कल, हुन्छ, thank you, हुन्छ बाई। लु अङ्कलकोबाट पुरा अङ्कल आन्टीकोबाट आशीर्वाद लिएर हामी हिँड्यौँ है। भाइले अलिअलि घर वरिपरि पनि घुमायो हामीलाई। अनि हजुरहरूले कथा बुझिहाल्नुभयो है, बिचरा उहाँ अब ड्राइभर मान्छे अब कति कमाइ हुन्छ र हजुरलाई थाहा नै छ है, त्यस्तै हो।
छैन त्यो त बिहान।
अब यो चाहिँ अब म के भन्नु, अब हजुरकै हातमा छोडिदिएको छु क्या, हजुरले जे गर्नु सक्नुहुन्छ गरिदिनु होला है, त्यही नै भन्न चाहन्छु। अब म पनि ठुलो युट्युबर होइन, हेभी हेभी पैसा आउने है, महिनामा 1 लाख 1.5 लाख रुपियाँ कमाउने युट्युबर होइन है, महिनाको 7-8 हजार कमाउने युट्युबर हो म चाहिँ होइन, त्यो पनि गाडी भाडा पनि पुग्दैन हो, त्यस्तै हो है। हामी चाहिँ त्यहाँदेखि सिधै यता आयो डेलो फाटक, बबिदा पनि घुम्ने अरे। अनि मैले दिउँसो खाना पनि खाएको थिइनँ त, अहिले एक्ज्याक्टली टाइम 3:30 पनि भइसक्यो। फेरि घरमा गएर एक्लै खानु मजा आउँदैन क्या, हुन त हुन्छ दुईजना साथी, हामी दुईजना खाउँ भनेको थिएँ, तर बबिताले पनि भन्यो बाहिरतिर खाउँ न भनेर चाहिँ मजाले चिकन फ्राइड राइस अनि यो के अरे टीको मजा लिँदैछ हामी है।
अन्त हाम्रो भरत दाले चाउमिन
चाउमिन चाउमिन।
ए भरे त चाउमिन यहाँ लिएँ, आधी उधी खाइ पनि सकेँ त मैले।
मैले त सक्नु आँटेँ।
मिठो रहेछ। ओके खाएर भेट्ने हजुरलाई। फ्राइड राइस खाएर चाहिँ हामी आइपुग्यो डेलो टुरिस्ट ल है, ल त भर त एक पिङ खेल्नु पऱ्यो, भर त पिङ खेल्नु पऱ्यो नि एक।
खेला रहेछ है यो।
ऊ ए खोइ पो भन्दैछ। ल त हेरौँ त कस्तो चाहिँ खेल्दो रहेछ तपाईँले।
उसले त हरामी खेल्दो नि।
उहिले त हरामै खेलिदिएको। आम्मा आम्मा, ल उडेर एकैचोटि आउनु पऱ्यो नि त अब। जम जम जम
नो जम्प।
आउनु नि अब।
बुढो बुढो हड्डी भाँच्यो भने जोडिँदैन नि।
ल उत्रिने अब। अलिकति लजमा चिसो चिसो हावा खाएर चाहिँ हामी लाग्यो है फेरि सरर है। यहाँ चाहिँ किन आएको भन्दाखेरि चाहिँ खासमा चाहिँ हामी त्यो fried rice, chowmein, fried rice पचाउनु मात्रै आएको है, किनभने वाकिङ डिस्टेन्स छ नि त अलिकति, तल गाडी पार्क गरेर आउनुपर्छ नि त होइन। ठिकठाकै भयो होला अहिले होइन?
एकदम अलि लिमिट आउँदैछ।
कहाँ मेरो अघि माथि पुग्दा त जल्दै ग्यासले माऱ्यो।
ग्यासले घोचेको। भरतदाले के गर्नु भनिदिनु नि
म बम पड्काइदिनु।
त्यो त्यो भरतदा भनेर
भरै थर्केको नि त्यो दुरी।
यस्तो छ अब हो। अनि अब त्यही हो, हँसी मजाक त भइबस्छ होइन। अनि हाम्रो नरे भाइको हजुरले अवस्था हेरिहाल्नु भयो है। अब हजुरहरूलाई के भन्नु सक्छु र म, त्यही चाह्यो भने चाहिँ हजुरले गर्नु सक्नुहुन्छ केही है। अब हजुरहरूलाई नै त्यो मात्रै त भन्नु पऱ्यो, हजुरहरूले गर्दैन त यो कामहरू गरिरहेको छु मैले होइन, हजुरहरूको सपोर्टले गर्दा है। बार बार म यही शब्द मात्रै दोहोऱ्याइरहेको हुन्छु हजुरसँग होइन। त्यस्तै हो है, एक दिन यस्तो खालको कामयाब होस् क्या हाम्रो पनि टिममा है, आफूले गएर चाहिँ गर्नु सक्ने यहाँ ग्राम ग्राम क्या त्यो खालको भयो भने हाम्रोबाट पनि भइरहेको हजुरकोबाट पनि भइरहेको धेरै मजा आउँछ क्या त्यति बेला झन्। त्यस्तै हो, अब मनमै छ नि अब कति दुःख लाग्यो हामीलाई त्यो भाइलाई हेरेर है। अनि मेन त अब हाम्रो नरे भाइलाई हेरेर होइन, सधैँ हाँसिरहेको हँसी मजाक गरेर हिँड्थ्यो, तर उसको दुःख चाहिँ भित्र नै लुकाइरहेको थियो रहेछ क्या। आज हाम्रो आँखाले नै गएर हेर्दा चाहिँ मैले बुझेँ क्या है। हामी चाहिँ आइपुग्यो घर है। अनि हामीलाई भेट्नुको लागि चाहिँ युट्युब फ्यामिली आउनु भएको रहेछ, हाम्रो प्यारो प्यारो दुईजना दी है। उहाँहरूले पनि हाम्रो रिकी भाइको लागि क्यास छोडिराखिदिनु भएछ। हजुरलाई thank you very much है। मैले भेट्नु त पाइनँ, तर उहाँहरूसँग म फोनमा चाहिँ कुरा भएको थियो अघि है। अनि अर्को चाहिँ के भन्दाखेरि बिहान पनि आउनु भएको थियो हाम्रो आज एकजना युट्युब फ्यामिली सर आउनु भएको थियो, उहाँले पनि छोडिराखिदिनु भएको छ है। त्यो चाहिँ अब सिलगढी जाँदा नै रिकी भाइलाई नै ह्यान्डओभर गर्दा नै बताउँला है, को कोले कति कति पठाइदिनु भयो, कहाँ कहाँबाट पठाइदिनु भयो भनेर होइन। अनि त्यही हजुरको यही खतरनाक सपोर्ट छ र त्यो काममा अगाडि बढिरहेको छु म होइन, त्यही हो। अनि आजको पनि त्यस्तै थियो अवस्था, हजुरले हेरिहाल्नुभयो है। अनि त्यही हजुरले सक्यो भने गरिदिनु होला, फेरि नै भनिरहेको छु है। अब यस्तै मात्रै त देखाइरहेको छु, हजुरको पर्स डल्लै पैसा डल्लै खाली बनाउने होला है मेरो बसन्त भ्लग्स भन्ने त है।
हो नि।
कि के हो, पैसा खाली बनाउने भ्लग त होइन, लाग्दैन होला नि हजुरलाई। हजुरले पुग्यो भने सक्नुभयो भने चाहिँ दिनु नि त होइन। अब त्यो जबरजस्ती दिनैपर्छ भन्ने पनि छैन नि त है। अब कतिजनाको मनमा पनि हुन्छ कि मेरोमा भए पनि म दिन्थेँ होला भन्ने पनि हुन्छ। कतिजनाले हेरिराख्नु भएको छ अहिले पनि होइन, काश मेरोमा पैसा भए पनि म दिन्थेँ होला भनेर सोच्नुहुन्छ होला। हजुरले त्यति सोच्नु नै ठुलो कुरा हो क्या। अनि बोल्दै गएपछि अब बोलेको बोलेको हो केटा, यस्तै हो है। अनि आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब गरिदिनु होला, भनिदिनुहोस् है। Bye bye.
Bye bye, love you.
Thank you for watching this video. Okay, bye bye and take care. Love you to family.